पर्मानेन्ट भन्ने चिज चाहिँ हाम्रो लाइफमा चाहिँ कहिले पनि अनि कुनै पनि चिज हुँदैन साथीभाइहरू है। हरे कृष्ण एभ्रिवान, welcome छ हजुरहरू सबैजनालाई मेरो यो सानो मिनी भ्लगमा। अनि आज चाहिँ म तपाईँहरू सबैजनालाई यहाँनिर एउटा भिडियो सेयर गर्न लागिरहेको छु। यो चाहिँ हाम्रो साथीको लास्ट सिङ्गापुरको सन्डे थियो है। सो त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ सिङ्गापुरको राधाकृष्ण रेस्टुरेन्टमा चाहिँ हामीले यहाँनिर साथीको लास्ट सन्डेलाई चाहिँ हामीले यसरी सेलिब्रेसन गरेको थियौँ है। हुनु चाहिँ म चाहिँ यो रेस्टुरेन्टमा चाहिँ फर्स्ट टाइम आएको हो है, मलाई थाहा पनि थिएन। एकदमै प्योर भेज रहेछ यहाँनिर होइन। तपाईँहरूले जे पनि पाउन सक्नुहुन्छ यहाँ, पिज्जादेखिको लिएर पास्तादेखिको लिएर बर्गरदेखिको लिएर। अनि साथीहरू, म चाहिँ आज यसरी एक्लै नै साथी बेगर यसरी फर्केर आउँदा चाहिँ एकदमै दुःख लाग्यो है। अनि किनकि यो टाइममा चाहिँ हमेसा हामी दुईजना हुन्थ्यौँ नि त, यसरी भिडियो बनाउँदै है, कोही बेला नाच्दै, कोही बेला दुईजना बात मार्दै आउँथ्यौँ है। तर आज चाहिँ म यसरी एक्लै यसरी आउनु पर्दा चाहिँ मैले एकदमै मेरो विशेषज्ञको चाहिँ मिस गरेँ। हुन चाहिँ मैले अघि नै लाइफमा भनिहालेँ, हाम्रो कुनै पनि चिज पर्मानेन्ट हुँदैन, यहाँ तक कि हाम्रो शरीर पनि पर्मानेन्ट छैन। हामीले शरीरलाई त एक दिन साथ छोडेर जानुपर्छ भनेदेखि होइन, हाम्रो लाइफमा त साथीभाइहरू कति आउँछ, रिश्तेदारहरू कति आउँछ, कति जान्छ है। अनि तर यसको मतलब यो होइन कि हामीले हाम्रो जुन रिस्ता हुन्छ त्यसलाई चट्टै बिर्सिने है। अनि हामी बाँचिन्जेल त हामीले याद राख्नु अवश्य छ, तर कतिजनाको चाहिँ आदत हुँदो रहेछ कि उहाँहरू गएपछि चाहिँ एकदमै चट्टै बिर्सेर जाने है। सो त्यो कारणले गर्दा तर म चाहिँ त्यस्तो मेरो सोच छैन। सो त्यो भएर चाहिँ हमेसा मेरो विशेषज्ञलाई याद गरिरहन्छु। अनि कृष्ण भगवान्को एकदम उसलाई ब्लेस रहिरहोस् भन्दै आजलाई यति नै। हरे कृष्ण, हरि बोल। सबैजनाको दिन शुभ रहोस्। Have a nice day to all.